हेलो नमस्ते साथीहरू, यहाँहरूलाई आज पनि मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। म रहेको छु तपाईँहरूकै आफ्नै साथी AKLLB all the way from Syaldara. र साथीहरू, म चाहिँ अहिले यता वीर हस्पिटल यो नयाँ बिल्डिङमा हल्का घुम्ने क्रममा छु। यहाँको स्थिति यहाँहरूलाई देखाउने छु मेरो ब्लग मार्फत। आशा छ तपाईँहरूले सम्पूर्ण ब्लग हेरेर साथ दिनुहुनेछ। यहाँ पनि एकदमै भिडभाड रहेको छ, सायद धेरै बिरामी भएको कारणले सबै वार्डमा एकदम भिडभाड देख्न सकिन्छ। विभिन्न देशका कुना काप्चाबाट मान्छेहरू आउनु भएको छ आफ्नो उपचारको लागि। यो चाहिँ फर्स्ट फ्लोर रहेको छ यो वीर नेसनल हस्पिटलको। यो चाहिँ नयाँ बिल्डिङको फर्स्ट फ्लोर रहेको छ साथीहरू। त्यसपछि म सेकेन्ड फ्लोरमा पनि जाँदैछु। सेकेन्ड फ्लोर लगभग सुनसान रहेछ खासै। यता चाहिँ सायद पेसेन्ट वार्ड मात्रै होला। यहाँबाट धेरै अगाडि नजाउँ किनकि अलि खासै काम नभएको हुँदा ब्लगको लागि मात्र अगाडि जान सजिलो पनि पर्न सक्छ। चाहिँ जेनरल सर्जिकल वार्ड रहेको रहेछ। साथीहरू, म अब बाहिर जाँदैछु। तपाईँहरूलाई सकेसम्म पुरानो बिल्डिङ पनि देखाउने छु। भित्र चाहिँ एकदमै गर्मी गर्मी जस्तो रहेछ। यो चाहिँ बाहिरको माहौल रहेको छ जुन यो वीर हस्पिटलको। यहाँ नर्सहरूको गाडी पनि आइसक्यो। त्यो पारिपट्टि पुरानो बिल्डिङ रहेको छ वीर हस्पिटलको। र यो सानो तपाईँहरूलाई यो वीर हस्पिटलको हल्का भ्रमणपछि फेरि म आफ्नो कामको लागि यता न्यु रोड असनतिर आइरहेको थिएँ। अब त्यतै जाँदैछु साथीहरू। यहाँ चाहिँ औषधि पसल देख्न सकिन्छ। मान्छेलाई आमामा नमरुन्जेलसम्म कति औषधि खानुपर्छ है, जन्मिने बित्तिकैबाट औषधि औषधि। त्यसपछि शरीरमा आउने विभिन्न समस्याले गर्दा पनि औषधिहरू खानुपर्ने हुन्छ। त्यसैले साथी, औषधि खान नपर्नको लागि हामी सबैले एकदमै हेल्दी लाइफस्टाइल चुज गर्नुपर्ने हुन्छ। साथीहरू, त्यसपछि म यता असन बजारतिर आउँदैछु। यहाँ पनि एकदमै भिडभाड रहेको छ किनकि यहाँ देशको कुना काप्चाबाट यता पनि मान्छेहरू आफ्नो व्यवसायको लागि सामान खरिद्न आउनुहुन्छ। त्यस्तै म पनि यता आफ्नो दोकानको लागि अलिअलि सामान लिन आएको छु साथीहरू।
अझै अगाडि जानुपर्ने हुन्छ। अझै पानी पर्ला जस्तो भइसकेको छ। देशका विभिन्न ठाउँबाट यहाँ आफ्नो व्यवसायको लागि सम्पूर्ण चाहिने सामानहरू यहाँ चाहिँ होलसेल मूल्यमा पाउनु भएको हुँदाखेरि प्राय देशका सबै ठाउँबाट यहाँ आउनुहुन्छ हाम्रो जति पनि नेपाली व्यवसायीहरू, किनकि एउटा काठमाडौँ यो देशको केन्द्र पनि भयो। यो चाहिँ रञ्जना गल्ली छ। यहाँबाट चाहिँ तपाईँहरू न्यु रोडबाट भित्र गेटभित्रबाट छिरेपछि यता रञ्जना होलसेल मार्केटमा आउन सक्नुहुन्छ। साथै यता बाहिर पनि यो सबै होलसेल छ। यहाँ विभिन्न किसिमका फुटवेयरदेखि लिएर ब्यागहरू देख्न सक्नुहुन्छ। नेपालको म्याक्सिमम सायद नेपालका उत्पादनदेखि लिएर अन्तर्राष्ट्रिय उत्पादनहरू पनि यहाँ यो मार्केटमा पाउन सकिन्छ। मेरो पनि अझै अलिकति किनमेल बाँकी नै छ, त्यही पनि पहिला हल्का सानो यो भ्लग बनाएर आजको भ्लगमा यहाँहरूसँग चाहिँ, किनकि आउटडोर भ्लग मैले धेरै भएको थियो नबनाएको, आज चाहिँ बनाउने सोचले यता मार्केट पनि आउनुपर्ने भएको थियो, त्यसैले यहाँ बनाउँदैछ साथीहरू। तपाईँहरूले लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला मेरो भ्लगलाई। प्रायः यहीँबाट लान्छु साथीहरू ब्याग। सर तल हुनुहुन्छ बहिनी त्यो ब्याग लानुपर्ने थियो। र साथीहरू फाइनली सामानहरू पनि लिएर आइसकेँ। आएर सामान मिलाएर सम्पूर्ण सामानहरूलाई तिनीहरूको ठाउँ ठाउँमा राखेर एरेन्ज गरेर यतातिर अलिअलि डिस्प्ले पनि गरेर यहाँ करेन्ट चाउचाउ बनाएर खाजा यहाँ बल्ल खाँदैछु। खाना चाहिँ एकदमै मिठो अनि तपाईँको चाहिँ होइन, तर अब यसको टेस्ट कस्तो छ हेरौँ होइन। वाह, पिरो छ है, पिरो एकदम पिरो रहेछ। मलाई फेरि यो करेन्ट खासै अरू चाउचाउ खासै खानु मन लाग्दैन, त्यसैले यही खाइरहेको छु खाजाको रूपमा। तपाईँहरूले पनि खाइसक्नुभयो होला खाजा, के खाजा खानुभयो साथीहरू? तर यो करेन्ट चाहिँ सधैँ नखानु होला, कहिलेकाहीँ खाना चाहिँ ठिकै हुन्छ। जसरी खाइन्छ त्यसरी, जसरी मिठोरी खाइन्छ तर त्यति नमिठो भएर यो जान्छ कि, त्यसैले अलि यो स्वास्थ्यको लागि त्यति खाना चाहिँ राम्रो छैन भन्छन्, तैपनि मिठोलाई चाहिँ यो चाहिँ एकदमै यो जाडो जाडो मौसममा यो पानी परेको बेलामा एकदमै ठिक छ यो खाना। पानी पनि पिउँदै एकदम सुप पनि पिरो भएछ, त्यही पनि खाइरहेको छु मैले चाहिँ। र साथीहरू तपाईँहरूको माया ममता र तपाईँहरूसँग जोडिनको लागि मैले जे जस्तो भए पनि भ्लग बनाउने कोसिस गरिरहेको छु, डेली अपलोड गरिदिएको छु। र तपाईँहरूले पनि प्लिज माया गरिदिनु होला, मेरो भ्लगलाई साथ दिनु होला। मेरो लगभग सब्सक्राइबरहरू धेरै नै पुगिसक्नु भएको छ, तर उहाँहरू सबैले हेरिदिनु हुन्न, प्लिज प्लिज हेरिदिनु होला, हेरेर साथ दिनु होला, कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ कोही साथीहरू हुनुहुन्छ भने।
र सर्ट्स भिडियोलाई माया गरे जस्तै लङ भिडियोलाई पनि साथ दिनुहोला भन्दै आज यहाँहरूबाट म फेरि यो ब्लगबाट बिदा हुन चाहन्छु र फेरि अर्को ब्लग अझै नयाँ नयाँ ठाउँमा गएर, नयाँ नयाँ इन्ट्रेस्टिङ कन्टेन्टहरू नयाँ ब्लगहरू बनाएर यहाँहरूसँग जोडिने कोसिस गर्नेछु। त्यतिन्जेलसम्मको लागि साथीहरू, यो ब्लगबाट बिदा हुन चाहन्छु। आशा छ तपाईँहरूले मसँगै पुरै ब्लग हेरेर साथ दिनुभयो होला र जसले साथ दिनुभएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र जसले दिनुभएको छैन प्लिज तपाईँहरू पनि साथ दिनुहोला। तपाईँहरूसँग एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त नमस्ते, यहाँको दिन एकदमै शुभ रहोस्, रमाइलोसँग बितोस्, भने जसरी बितोस् र सकेसँग एकदमै जीवन चाहिँ खुसियालीमा बितोस् यही भन्न चाहन्छु। हस् त नमस्ते guys, have a good time. Hare Krishna, Jai Shri Hari.